नमस्कार हजुर, म यसपालि चुनावमा उठेको थिएँ, मलाई भोट दिएर अत्याधिक बहुमतले विजय गराउनु पर्यो हजुर।
के रे? ए तँ पनि भोट माग्न आइस्, विकास सिकास केही गर्ने होइन, अझ फेरि भोट माग्न आइस्, जुन चाहिँ आयो नि कानै चिरेको। ल त।
ए पाउनु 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 पाउनु, कुरो त सुन्नुहोस् एकछिन, कुरो त सुन्नुहोस्, पर्खनुहोस्, म भन्छु अहिले मन इच्छा लागे भोट हाल्नुहोस्, इच्छा नलागे भोट नहाल्नुहोस्।
के कुरो सुन्ने?
कुरो बुझ्नुभयो? पहिला मेरो कुरो सुन्नुहोस् एकचोटि। हो हजुर, रिसाउनु कारण पनि ठिक छ, यो देशमा कोही नेता गतिला छैनन्, कसैले विकास नगरेकै हुन्।
कसले गरेको छ र अहिलेसम्म?
रिसाउनु कारण पनि ठिक हो, यो देशमा सबै नेताहरू खतमै हुन्, तर हाम्रो पार्टी भनेको चाहिँ भर्खर उदाउँदै गरेको पार्टी हो। हेर्नुहोस्, हाम्रो हर्क साम्पाङको पार्टी हो, त्यहाँ धरानमा हेर्नुहोस् विकास कति भएको छ, हाम्रो श्रम।